तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो हरियाली डाँडा काँडा देखाएर धान गोड्नको लागि मसँग तयार हौँ है त। धानको पातले पुरै पासेर यस्तो हुन्छ है। जसले पनि सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला भन। अनि हेर्नु यहाँ बिचमा कति छ झार, आमामा। अझ तोरो गोडे जस्तै भयो साथीहरू, यति झार यति झार। अब आउने भिडियो चाहिँ एकदम स्पेसल भिडियो हुनेवाला छ मेरो लागि। हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। आरामै चाहिँ छैन साथीहरू है, अहिले चाहिँ अलिक व्यस्त व्यस्तै छु साथीहरू। तपाईँहरूलाई चाहिँ अहिले मैले अपडेटहरू केही दिन पाइरहेको छैन है, किनभने म एकदम बिजी छु। कहाँतिर बिजी छु भने तपाईँहरूले बाहिर टाइटल पनि थाहा पाइसक्नु भयो होला है। अहिले चाहिँ म यहाँ हाम्रो खेतको यो हरियाली डाँडा काँडा देखाएर पुरै ब्याकग्राउन्ड देखाएर चाहिँ यहीँबाट भिडियो स्टार्ट गर्दैछु आज चाहिँ। अनि अहिले चाहिँ म माइतीतिरै बिजी छु धान गोड्न। हेर्नु साथीहरू, अस्ति भर्खरै धान होइन रोपे जस्तो लाग्छ, कति छिटो गोड्ने बेला नि भइसक्यो। एक हप्ता बढी भइसक्यो साथीहरू हाम्रो गोड्न थालेको चाहिँ। अनि मैले चाहिँ केही भिडियोहरू बनाएको थिइनँ क्या, फेरि भिडियोहरू बनायो भने ए भिडियो बनाइन्जेलसम्म यताउता राख्दा भिडियोहरू बनाइरहनु बेलासम्म बरु अलिअलि भए नि छिटो भ्याइन्छ जस्तो लागेर मैले चाहिँ भिडियोहरू बनाएको थिएन साथीहरू। जसरी नै अब दुईवटा भिडियो ल्याउँछु त भनेकै छु, त्यही भएर चाहिँ म भिडियो बनाउँदैछु। अनि यो हाम्रो धानबारीबाट सुरु गर्दैछ। अनि हाम्रो चाहिँ ऊ तलबाट छ नि त खेत चाहिँ, खासमा हामीले अस्ति तलबाट चाहिँ गोड्न थालेको चाहिँ एक हप्ताभन्दा धेरै भयो हामीले गोड्न थालेको चाहिँ। अनि एक हप्ताभन्दा अगाडिबाट चाहिँ वहीँ तलबाटै गोडेर नै माथि यहाँ आइपुगिसकेपछि बल्ल म भिडियो बनाउँदैछु साथीहरू है। मैले तपाईँहरूले चाहिँ यहाँ यो खेततिरको चाहिँ भिडियो कति धेरै ल्याइरहेको छु नि त। अनि त्यही भएर चाहिँ अस्ति रोपेकोसम्म ल्याएको थिएँ, त्यहाँबाट चाहिँ ल्याएको थिइनँ। रोपेपछि चाहिँ म आएको पनि थिइनँ है, पानी लाउने त सब बाबाले गर्नुहुन्छ। अनि अहिले गोड्ने बेलामा चाहिँ म जसरी नै आउने नै भएँ साथीहरू, किनभने अब यहाँ मेरो पनि छ होइन, मेरो पनि मेहनत छ। यसपालि त मैले पनि लगाएको छु नि त, यहाँ धान लगाएको छु नि त, आउनु नै थियो मलाई जसरी नै, त्यही भएर गोड्दैछौँ। अनि आज पनि भ्याउँदैन साथीहरू है, किनभने अब यति धेरै अब हामी बाउ छोरी छोरा हामी तिनजनाले मात्रै यति धेरै गोडिरहेको छौँ, हामी तिनजनाले मात्रै। अब खेताला किन नलगाएको भन्नुहुन्छ होला है। सुरुको दिनमा त खेताला लगाएको थियौँ हामीले तल हुँदाखेरि चाहिँ, अनि तल चाहिँ एकदम धेरै झार थियो नि त, अनि तल हुँदाखेरि चाहिँ लगाएको थियौँ। अनि त्यो भोलिपल्ट चाहिँ अनि हामी मात्रै आयौँ। अनि तल सबैभन्दा लास्टमा त्यो खेताला लगाएको दिनमा चाहिँ अलि झार धेरै थियो नि त, अनि त्यही भएर चाहिँ लगाउनै पर्ने थियो। अनि माथि आउँदाखेरि चाहिँ अलि छेउकुनामा मात्रै अलिअलि झार थियो, अनि त्यहाँभन्दा माथि माथि बिचमा चाहिँ खासै झार थिएन कि साथीहरू, त्यही भएर चाहिँ सजिलो भयो नि त। अनि हामी तिनजनाले भनौँ, बाबा छोरी मात्रै भन्नु, हामी बाबा छोराछोरी मिलेर चाहिँ माथि सजिलै आयौँ कि। अनि त्यसपछि हामीले लगाउने ल पर्छ जस्तो पनि लागेन। अनि यहाँ माथि आइसक्दाखेरि चाहिँ होइन यति त हो नि जस्तो लाग्यो। अनि फेरि अब आज गर्छ, आज सकेपछि भोलि सकिन्छ जस्तो लागिहाल्छ, त्यसपछि राख्नै परेन है, ल्याउनै बोलाउनै परेन खेतालाहरू। अनि त्यही हो, त्यही अब त्यही हुँदैछ है। आज पनि भ्याउँदैन। अब छेउकुनामा यति धेरै झारहरू पलाउँछ नि त, फेरि हाम्रो यहाँ खेतमा चाहिँ एकदम धेरै झारहरू पलाउँछ, बिचमा नि त्यस्तै झारहरू छ साथीहरू। अब आजको भिडियो भनेको चाहिँ यही हो साथीहरू। म अहिले व्यस्त छु माइततिरै, केही अपडेटहरू दिएको थिएन र यही अपडेटको लागि चाहिँ यही भिडियो हजुरहरूको लागि। अनि हप्तामा दुईवटा भिडियो आउने कोसिस चाहिँ जारी नै छ है, मैले ल्याइरहेको छु है। आशा छ तपाईँहरूलाई राम्रो लागिरहेको छ होला भन्छु म चाहिँ। अनि यति राम्रो ब्याकग्राउन्डमा जहिले पनि बाटो बाटोमा आएर भिडियो बनाउँछु नि त साथीहरू। अनि आज चाहिँ एकदम ट्याक्क यहीँ गएर बनाऊँ भनेर चाहिँ सिधै आएर यहीँबाट भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म 10 बजे घरबाट हिँडेको, योभन्दा पनि चाँडै आइपुग्थेँ, म अघि नै आइपुग्थेँ। अनि फेरि मेरो चार्ज थिएन नि त फोनमा, अनि फेरि आज भ्लग बनाउनु पर्छ भनेपछि त मैले फुल चार्ज गरेर आएको छु। अनि त्यही हो, आजको दिन चाहिँ एकदम राम्रो छ, शीतल छ है। अब दिउँसो घाम लाग्छ जस्तो त लागिरह, तर गुम्म गुम्सिया है। अब जे नि हुनसक्छ, मौसमको भरै छैन साथीहरू, त कति बेला पानी परिदिन्छ, कति बेला घाम लाग्छ थाहै हुँदैन। झन् हाम्रो यो उदयपुरको मौसम झन् भन्नै सक्दैन साथीहरू, कति बेला घाम लागिहाल्छ, कति बेला पानी परिहाल्छ, थाहै हुँदैन है। हाम्रो यहाँ घाम लागेको भने हाम्रो सिउडीवातिर पुरा पानी परेर आउँछ।
अनि उता पुरा पानी परिरहेको भने यतातिर पुरा घाम लागिरहेको हुन्छ। यस्तो छ यहाँको मौसम चाहिँ। फेरि पनि यहाँको मौसम चाहिँ एक्कासी बदलिहाल्ने खालको छ कि यहाँको मौसम। त्यही भएर चाहिँ धेरै कुरा नगरौँ साथीहरू, काममा लागौँ होला है। अब म चाँडै आएको कारण पनि यही हो, बाबा र भाइ चाहिँ आउँदै हुनुहुन्छ। बाबा चाहिँ घाँस काट्न जानुभएको थियो, भाइ चाहिँ आउँदैछ। अनि म चाहिँ अगाडि नै आइहालेँ, अनि खाना खाएर आइदिइहालेँ अगाडि, किनभने चाहिँ म भिडियो नि स्टार्ट गर्दै गर्छु, म आफ्नो यहाँ अलिअलि गर्दै गर्छु, तपाईँहरू आउँदै गर्नु भनेर चाहिँ म भाग्दै आइहालेँ साथीहरू। म जहाँ गए पनि होइन, जहाँ गए पनि केही न केही नबिर्सिने त हुँदै हुँदैन है। अब हतार गरेर हिँडेपछि झन् बिर्सिने नै भयो है। पन्जा ल्याउन बिर्सेँ साथीहरू। अब 4-5 दिन तलबाट गोड्दै आएको दिनमा त अब पन्जा लगाएको थिएन है, डेन्जर भएको थियो नङ। हुन त अहिले पनि यस्तै छ है, हेर्नु यहाँ 2-3 दिन भएर मैले पन्जा लगाएर गर्न थालेको, अहिले चाहिँ अलिक सफा भए हात पनि है, न त हात त साथीहरू हेर्नै नमिल्ने यस्तो विधि हुने कि फेरि त्यो झातान जाने हातहरू नि पुरै कालो हुने क्या, अनि हात नि दुख्ने, नङहरूमा नि माटो कोचिने। अनि पन्जा धोएर सुकाएको थिएँ, हतार हतारमा भाग्दै आएको साथीहरू पन्जै बिर्सेर आएछु। अब भाइलाई फोन गरेर भन्दै मैले भाइ पन्जा ल्याइदिएँ भनेछु मैले, भन त अब फेरि एकछिनमा फोन गर्छु म। अहिलेतिर चाहिँ अब चाहिँ साथीहरू जाम खेततिर होइन, धेरै नबोल, म बोल्न थालेँ भने धेरै नै बोल्छु है। आज मङ्गलबार हो भने यो भिडियो चाहिँ भोलि या फिर पर्सि बुधबार या फिर बिहिबारसम्म आइपुग्छ। पहिलोचोटि हेरिराख्नु भएको छ भने चाहिँ मेरो नाम सुनिता गुरुङ, म चाहिँ लमजुङबाट हो र म चाहिँ एउटा सानो भ्लगर पनि हो। चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र जो जसले पनि सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला भन्न चाहन्छु साथीहरू। र मैले चाहिँ यत्रो बेरसम्म भिडियो बनाएँ साथीहरू है, मलाई हेरेँ चाहिँ तर यतापट्टि हेर्नुपर्ने त्यही हो साथीहरू। अब चाहिँ जाम होला खेततिर है, धेरै नबोल मलाई, अहिले म बोलिन्जेलसम्म त मैले कति काम गरिसकेँ होला कि, अहिले त बोल्न थालेँ पनि यस्तै हो साथीहरू, त्यही हो। अनि यो ज्याकेट त कति लगाएको नभन्नु होला है साथीहरू है, भनेको चाहिँ हल्का पनि हुने होइन, अनि एकदम धेरै कम्फोर्टेबल हुने, लाम्बाको पनि छ, टोपी पनि छ नि त, अनि त्यही भएर चाहिँ। अनि यहाँ प्लास्टिक ल्याएर पानी पऱ्यो भने इनकेस भनेर प्लास्टिक बोकेर आएको थिएँ मैले। अनि यहाँ के के छ भने हँसिया नि बोकेर आउनै पऱ्यो, झारी फाल्नु पऱ्यो साथीहरू, पानी झन् भन्नै पऱ्यो, पानी झन् ल्याउनै पऱ्यो साथीहरू। खेतमा जान धान गोड्नको लागि मसँग तयार हौँ है त। यो मैले ज्याकेट लगाएको छु लाम्बागले, अनि यो पाइन्ट भइहाल्यो, सुरुवाल देखेन पनि, यो लामोवाला सुरुवाल लगाएको अब पास छ नि त साथीहरू। अनि पछिबाट हेर्नु है त मैले कसरी लगाउँछु। अनि फेरि यस्तो हुन्छ साथीहरू, धान गोड्दाखेरि के यो धानको पातले चाहिँ बेसरी पास्छ, पास्यो भने चाहिँ कस्तो गर्छ भनेर देखाउँछु है तपाईँलाई। पास्यो भने चाहिँ यस्तो हुन्छ है, पासेर हो कि साथीहरू, सबै यो पासेर नि धानको पातले पुरै पासेर यस्तो हुन्छ है, बिबिरा निस्किन्छ पुरै यस्तो हुन्छ है। मेरो त्यस्तो खुट्टामा नि यस्तै छ साथीहरू, त्यही भएर चाहिँ म यसरी कभर गर्छु क्या मैले त, यसरी यस्तो गर्ने, अनि त्यसपछि यस्तो गर्ने है त। कस्तो देखियो न, मै देखेँ होइन साथीहरू। ल यस्तो गर्ने है त। अनि यसलाई चाहिँ भित्र हाल्ने है, यो भित्र हाल्ने, अनि चेन लगाइदिने। अच्छा चेन त पहिला लगाइदिएँ। अनि यसरी, अनि ल यति भएपछि भयो। पन्जा बिर्सिहाल्यो, पन्जा ल्याउँछ भाइले। अब यति भएपछि सेफ्टी भयो। अब चाहिँ जाने यतिर। थम्नेल के साथी, थम्नेल ट्राइपड ल्याएको थिएँ मैले, ल तर मैले ल्याएन, यहीँ छ, घरमै छ, तर ल्याएन मैले। तर यस्तो ठिक लाग्छ मलाई त। लट्ठी ट्याक्क गाडिदिने, अनि एकदम दह्रो नै रहेछ क्या यो, एकदम भारीवाला दह्रो रहेछ। अनि ट्याक्क मोबाइल यो यसले बाँधिदिने, खादाले बाँधिदिने ट्याक्क। अब जाम साथीहरू खेततिर, धेरै नभुलिकन है त। ऊ तलसम्म देखिसक्यो साथीहरू। अनि हामीले चाहिँ पुरै गोडेर यहाँसम्म आइसक्यौँ हामीले। अनि हिजो चाहिँ हामीले यो बेलुका 7 बजीसम्म साथीहरू, हिजो त हामी आउँदा नि ढिलो आएको थियो नि साथीहरू, त्यही भएर चाहिँ हामीले यहाँ 7 बज्दा नि यहीँ थियौँ कि साथीहरू। हामी चाहिँ यहाँ खेतमै हिजो यो गरेर गयौँ। अब यो माथितिरको चाहिँ ठुल्ठुलो गरा छ कि, यो ठुल्ठुलो गरा छ माथितिरको चाहिँ। आज चाहिँ भ्याउँदैन भ्याउन चाहिँ, तर भोलि चाहिँ जसरी नै भ्याउँछ, भ्याउने कोसिस चाहिँ गर्छौँ हामी है। बिचबिचमा चाहिँ एकदम झारहरू छ कि साथीहरू, यसमा चाहिँ अलिअलि छ। यता हेर्नु, तपाईँहरूलाई देखाउँछु, हेर्नु यहाँ छेउकुनामा कति चाहिँ झार छ कि, हेर्नु यहाँ यस्तो ढड्डी छ कि, आमामामा यस्तो ढड्डी छ, अनि कसरी सक्नु त। अनि हेर्नु यहाँ बिचमा कति छ झार, आमामामा। अनि यस्तो विधि छ, अनि कम त झ्याउ हुन्छ भने। अनि ऊ त्यो तलतिर नि गोड्दै हुनुभएको है।
देखेको छैन। यहाँ डिलबाट झन् कति राम्रो देख्छ साथीहरू होइन। यो सबै झार उखालेर सबै हामीले यसरी राखेको क्या, कति राम्रो देख्छ है। त्यहाँनिर नि गोड्दै हुनुभयो, अनि यतातिर नि गोड्दै हुनुभयो, तर देखेँ होइन। हाम्रो चाहिँ अब यति भ्याइसक्यो। अब हिजो अस्तितिर त छिछुडे भ्याउने चटारोमा थियौँ हामी, छिछुडे भ्याउने चटारोमा भएको भएर चाहिँ भिडियोहरू केही बनाएन। मलाई मन नै थिएन, मम्मीले भिडियो बनाएन भन्नुभएको थियो। मम्मीले बनाउन चाहिँ या मम्मी कति बेला भ्याउन जस्तो, कति बेला भ्याउन जस्तो हुन्छ, त्यो त बोलिन्जेलसम्म त्यति भिडियोहरू बनाइन्जेलसम्म एउटा गएर गोडेर भ्याउँछु मैले त भनेको थिएँ, त्यस्तै भइरहेको साथीहरू। अहिले म बोलाइ बोलाइ छु, काम गरेको छैन। अब म यहाँ गोड्न लागेको म चाहिँ यो सानो सुर्का छ, सुरु गरिहाल्छु म चाहिँ है। बाबाहरू आउँदै गर्नुहुन्छ, अब let's start गर्नु है त। यो एउटा सुर्का चाहिँ भ्यायो साथीहरू, यो हुँदैन अब नङ्ने फर्लक फर्लक फर्केर दुखेर हेर्नु भयो। बाबाहरू चाहिँ आउनु भएन, बाबा चाहिँ भर्खर घाँस लिएर माथि जानु भएको। अनि म अब त्यो भए अब यो चाहिँ अस्ति मैले फेसबुकमा नि भिडियो हालेको थिएँ कि साथीहरू, यहाँको एउटा सर्ट भिडियो हालेको थिएँ। यहाँ हामी यो के भन्छ यो काल्ला काल्ला मात्रै अलिअलि के भन्छ झार उखाल्दै थियौँ। अनि पछि हामीले यो अलिअलि मात्रै बाटो गरिराखेको मात्रै हो कि धेरै होइन, अलिअलि यहाँ यसमा र यसमा मात्रै अलिअलि मात्रै गरे हो, यहाँसम्म मात्रै हो कि फेरि यहाँसम्म मात्रै, अब यहाँबाट गरेको छैन है। अनि त्यो दिनमा चाहिँ यहाँ एकछिन गऱ्यौँ, त्यहाँबाट चाहिँ फेरि हामी तलबाटै सुरु गरेको, यहाँ चाहिँ अलिअलि मात्रै गरिराख्दैन अरे। अब यो चाहिँ यो सानो सुर्का छ, सानो भन्दा नि लामो त लामै छ यो पनि। अब यहाँ सुरु गर्छु म, एकछिन बसेको पानी खाँदै, अलिकति गुम्म भएको, गर्मी पनि भएको, झन् यसरी गर्दाखेरि त झन् गर्मी हुने हो कि झन् गर्मी हुन्छ क्या। अब के गर्ने साथीहरू, कहीँ गएको छैन, अब कहीँ जाऊँ भने घुम्न कहीँ गएको छैन, केही रमाइलो यताउता भिडियो ल्याउन पाएको छैन। अब के ल्याउनु त तपाईँहरूको लागि, यही हो साथीहरू, यतैतिर व्यस्त छु, यतैतिरको भिडियो देखाउँदैछु तपाईँहरूलाई। अब म पानी खान्छु, त्यसपछि फेरि सुरु हुन्छ मेरो यहाँ है त। ओके, बुढी यस्तै राम्रो घाँस पलाइदिए पो हुने है, घाँस काट्न खोज्दैन फेरि झारीमा गर्नु। अब यसलाई स्याली काट्नु पऱ्यो। अब चाहिँ यहाँ पानी खाने ब्रेक भयो साथीहरू, घाम चिचक्कै लागेर मऱ्यो अहिले चाहिँ फेरि। भ्यायौँ हामीले चाहिँ आमामामामा, झार पनि उस्तै धान पनि उस्तै एउटै, धानभन्दा त झार पो पोटिलो भएर हेर नि। अब यहाँ माथिको पाली, अब यहाँ माथिको त झन् हालत त्यस्तै हो।
झारै झार बाबा उफ। अब चाहिँ यहाँ गोड्नेवाला छौँ हामी। झारहरू न झार। अझ यो त यहाँ त अलि यतातिर त अलि सानो सानोवाला रहेछ है, यता कुनातिर छ क्या। बाबा अब यो छेउको कुनाको एउटा, अनि यो, अनि यो, अनि त्योभन्दा माथिको एउटा, दुईवटा, तिनवटा ठुल्ठुलो गराहरू छ। अनि त्यो थोरै पाखामा सानो सानो सुर्का सुर्की छ जति। अब भ्याउँछ भोलिसम्म त। चाँडो त भ्याइन्थ्यो होला, यस्तो विधि झार छ अनि कसरी भ्याउनु त। माथिबाट पानी त दर्किया जस्तो देखायो क्या त, यहाँबाट चाहिँ केही देखाएन। आँखा चाहिँ चम्किन्छ। माथिबाट त सेतै देखाएको थिएन।
के दुईटा ल्याएको?
दुइटो कहाँ दुइटा?
कुन त जाकेट पनि त्यो पनि गर्न छौ होइन?
अनि यो त हुँदैन नि त, हुँदैन। अब कति किरा हो यसरी यति क्या उयो सानोमा के यो बिचमा, यसमा धेरै छैन। अब म त उति तल गरेर त्यहाँबाटै उता गएँ कि सिधै।
त्यो के गोडे होइन?
अँ म त त्योभन्दा तलपट्टि गरेर सिधै उता गएँ कि। यहाँ त गरे जस्तो लाग्यो कि नगरे होइन। पानी पऱ्यो साथीहरू, अब परिहाल्यो नि पानी। अब प्लास्टिक ओढ्नु पऱ्यो नि, अब मोबाइललाई नि सेफ्टी हान्नु पऱ्यो। ओए अर्को खोइ त्योहरू हामीले अब त्यो भ्यायौँ एक घन्टा लाग्यो होला। तपाईँहरूले पो 30-35 मिनटको, ए 30-35 सेकेन्डको देख्नुहुन्छ, एक घन्टा डेढ घन्टा लाग्यो। अब चाहिँ हामी खाजा खान लागेको है। 3 बजे क्या, 3 बजे जस्तो लाग्यो।
मैले त नदेखाएँ।
ल भयो। अब चिया अनि यहाँ ल ऊ घाँस पो पस्नु लाग्यो। अनि यहाँ छ यो अबै लाला कस्तो कमी लागेको तैँले भुइँमा राखिदिस् क्या। अनि नराख न भुइँमा त कमी लाग्यो होला कति छिटो। यो माछा पापड अनि त्यसपछि यो हो मकै, मुराली मकै है त। अझ चिया तातो तातो भयो क्या मजा आउँथ्यो नि। अनि खाइयो साथीहरू। अब त्यो माथिको गएर भ्याइन्छ कि यो माथिको यो सानो सानो सुर्काहरू भ्याइन्छ जस्तो लाग्यो आज। यो एउटा र अनि यो माथिको अनि त्यो ठुलो गएर भ्याउँछ होला सायद आज, अनि भोलि त भ्याउँछ होला। ऊ हेर त जुगा आफै हेर्न कस्तो तिनिक तिनिक हुन्छ। ए ऊ जाम होला साथीहरू, प्लास्टिक ओढ्दै काम गर्नु हो, कहिले कति बेला पानी पर्छ थाहै छैन यहाँ त। ल अब सुई काम गर्छौँ गोड्छौँ। अनि चाहिँ यो एउटा, दुईवटा, तिनवटा, चारवटा, यो पाँच, अनि यति भ्याइयो। अब आज मैजर होला भनेको त भएन, अब यो र यो बाँकी छ। अनि यहाँ माथि सानसानो सुर्काहरू छ, अब भोलि भ्याउँछ साथीहरू। अब हामी घर जानु लाग्यो। ल अब चाहिँ हामी के हो भने क्यामेरा नै अन्त अब चाहिँ हामी घर जानु लाग्यो। आज चाहिँ अलिक छिट्टै जानु लाग्यो, हिजो चाहिँ हामी 7 बजीसम्मै बसेको थियौँ बेलुका हुँदासम्म। आज हामी चाँडै नै आयो नि त, त्यो भएर चाँडै जानु लाग्यो। अब भोलिको लागि मैजर भयो। अब सुर्का ठुल्ठुलो गरा छ, अनि सानो सानो सुर्का सुर्की छ। सानो सानो सुर्काहरू त धेरै चाँडै नै सकिनु सकिन त, तर त्यहाँ पनि त्यस्तै झार छ कि तल्लोतिर त्यस्तै छ। के गर्नु, सामानहरू नि के के हो के के। ल 5:30 भयो अहिले चाहिँ। आज चाहिँ चाँडै फर्किने भयो हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ अब घरतिर। आज चाहिँ हामी चाँडै फर्किनु लागेको। आजको भिडियो चाहिँ यति नै साथीहरू, त्यस्तो स्पेसल त्यस्तो के एकदम विशेष खालको त होइन, यस्तै छ। कहाँ छु के गरिरहेको छु त्यही हो। आजको चाहिँ हाम्रो यति भ्याइयो। अब मैजर चाहिँ भोलि नै हुन्छ, धेरै छैन। अब चाहिँ यता यहाँ तिनवटा सुर्का छ यहाँनिर चाहिँ, तिनवटा सुर्का, पाँचवटा सुर्का छ यहाँनिर चाहिँ। अनि उतापट्टि ठुल्ठुलो गरा छ। अनि भोलि चाँडै नै आयो भने चाँडै नै यति बेला पनि जान सकिन्छ होला। भोलि नै मैजर हुन्छ साथीहरू, त्यही हो। अब भोलि नै बनाउन सक्थेँ होला, तर म धेरै लामो चाहिँ नबनाउँ होला। छोटो मिठो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। भन्दै आजको भिडियो चाहिँ यति नै। आशा छ तपाईँहरूलाई मन पर्यो होला है। अब यतातिर बिजी छु, अब के भिडियो ल्याउनु तपाईँहरूले, अब यतातिर बिजी छु भन्दै आजको भिडियो बनाएको थिएँ। अब हप्तामा दुईवटा भिडियो त अब ल्याउँछु त भनिहालेँ है। अब केही न केही त ल्याउनु पर्यो। अहिले टाइम भनेकै यस्तै छ, घुम्न कहीँ गएको छैन, अब कहीँ घुम्न गएको पनि छैन, कहीँ जान नि झ्याउ लगाइरह, भ्याउँदैन भ्याउँदैन। अब त अहिले त सबै धान गोड्नमै आत्था कस्तो कमिला कहाँ राखिदियो, कमिलो कमिलो भएको। अहिले त सबैजना धान गोड्नमै ठिक्क भइरह नि त। अनि त्यही भएर यस्तै छ हाम्रोतिर नि, धान गोड्दैमा ठिक्क भइरह अहिले। हाम्रो झन् गोड्न थालेको पनि एक हप्ता बढी भयो, गोडा गोडै भयो हामी त। अनि भोलि चाहिँ हाम्रो मैजर हुन्छ, अब आनन्द हुन्छ। अनि तपाईँहरूले पनि गोडेर भ्याउनु भयो होला कि कसो हो। हाम्रोतिर त दोहोरो गोडे जस्तै भयो साथीहरू, यति झार यति झार हाम्रो त, आमामामा साह्रै भयो। ल जाँदैछौँ हामी चाहिँ अब घरतिर। उहाँ बाबा चाहिँ अगाडि जानु भइसक्यो, पछाडि पछाडि घाँसको मुठो बोकेर आउँदैछ। बाबा चाहिँ जानु भइसक्यो अगाडि नै, म चाहिँ झोलाहरू खाजा भाँडाहरू छ नि त जाँदैछु। आजको भिडियो चाहिँ यति नै साथीहरू। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र अर्को भिडियोमा पनि छिटै भेट्नेछौँ। जसरी नै आउँछ त्यो भिडियो चाहिँ सकेसम्म म चाँडै ल्याउने कोसिस गर्छु अब चाहिँ। र त्यो भिडियो चाहिँ एकदम धेरै एकदम धेरै नै, अनि त्यो अब आउने भिडियो चाहिँ एकदम स्पेसल भिडियो हुनेवाला छ मेरो लागि, सबैको लागि है। अनि त्यसको लागि चाहिँ अहिलेबाट नै तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको साथ सपोर्ट मायाको लागि भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। माथि उक्लिनु पऱ्यो अब, बाटो चाहिँ यस्तै माथि उहाँ माथि पुग्ने, माथि पुगेर उता त जाने हो अब। त्यही हो साथीहरू, यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ धेरै बोल्न सक्दिनँ म चाहिँ। बाई बाई, आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा छिटै भेटौँला है त। Bye bye.